सर, म तपाईँलाई एउटा यो भिडियो देखाउँछु, तपाईँ एकपल्ट यो हेरिदिनुहोस् है सर। सिमानाको रक्षा गर्ने सशस्त्र प्रहरी, तस्करी नियन्त्रण गर्ने जिम्मेवारी पाएको सशस्त्र प्रहरी, सीमा नाकामा तैनात यो सशस्त्र प्रहरी केही अराजक भिडको कैदमा परेर यसरी रुँदै माफी माग्नुपर्ने अवस्था, यो कारण के हो
यो एक दिनको घटना होइन। हेर्नुहोस् तपाईँले यसको पृष्ठभूमि चाहिँ हेर्नुहोस् है।
बताइदिनुहोस् त।
मैले बुझेसम्म यदि म सही छु भने यो त्यहाँ सिभिल मान्छेहरूले व्यक्त गरेका कुराहरू तस्करमा बर्डर हुन्छ, के अरे बर्डरमा तस्करी हुन्छ, हिजो पनि भएको थियो, आजको दिन पनि भइरहेछ। अहिले आज हाम्रो आर्म पुलिस फोर्सले सीमामा भएका चाहिँ 3-4 जना प्रहरी अधिकृतलाई झिकाएको छ कारवाहीको लागि, हैन। यो चिनी रेड गर्न जाँदाखेरि त्यो चिनीकै विवाद छ, हैन। चिनी गोदाममा रेड गर्न जाँदा बढी परिणाममा थियो तर कम देखाइयो भन्ने यस्तै के छ विवाद है। मैले राम्रोसँग पढ्न पाइनँ तर झर्लकै एक ग्लिम्स मैले हेरेको थिएँ, एसपी लगायत डिएसपीहरूलाई तानेको छ, हैन। त्यहाँ पनि मैले त्यहाँ चाहिँ नि सुन्दाखेरि धेरै पटक मैले यसलाई 3-4 पटक रिपिट गरेर हेरेको छु। त्यहाँ चाहिँ नि के छ भन्दाखेरि अति नै चाहिँ नि ज्यादती गर्यो रे सशस्त्र प्रहरीले भन्ने कुरा तिनीहरूको आवाजमा मैले सुन्छु। एउटा बर्डरमा के हुन्छ भन्दाखेरि राजस्वमाथि असर पर्ने विषय ल्याएछ भने त त्यसलाई कुनै हालतमा ल्याउन दिनुहुन्न, होइन। त्यो सबै बर्डरमा त्यस्तो व्यवहारिक समस्या चाहिँ हेर्छ कि उताको एसएसबीले पनि हेर्छ, यताको सीमा सुरक्षाकोले पनि हेर्छ। त्यहाँ मैले के बुझाएको छु भने हरेक कुरामा चाहिँ नि दुःख दिने, होइन, दुःख दिने, पैसा माग्ने, होइन, के के त्यही कारणले गर्दा यो चाहिँ आक्रोश चाहिँ नि धेरै पछि विस्फोट चाहिँ नि भएको हो भन्ने कुराहरू त्यहाँ चाहिँ नि अभिव्यक्त भएको चाहिँ नि यो तपाईँले एउटा देखाउनु भयो दृश्य, होइन, मैले धेरैवटा दृश्यहरू चाहिँ हेरेको छु, त्यसमा मैले सुनेको थिएँ, होइन। हामीलाई आवत जावत गर्नै गाह्रो भयो, यिनीहरूले सानो सानो पोका ल्याउँदा पनि दुःख दिन्छ चेकिङको नाममा, होइन, भन्ने कुरा हो यो, होइन।
त्यो पैसा उठाउनको लागि त्यसो गर्छ सशस्त्र प्रहरीले?
अब त्यसमा के हुन्छ भने त्यसमा के अरे तस्कर समूहको पनि स्वार्थ हुन्छ कि प्रहरीलाई दबावमा राख्ने, होइन। आज चाहिँ नि के अरे 20, 30, 40, 50, 100 जनाको चाहिँ नि भिड ल्याएर प्रहरीलाई चाहिँ नि तर्साउने, हप्काउने, ढुङ्गामुढा गर्ने, गाडी प्रहरीको गाडी चाहिँ नि रोक्ने, होइन, आगो लाउने, त्यस्तो गतिविधि गर्यो भने मनोबल चाहिँ नि त्यहाँको सुरक्षाकर्मीको चाहिँ नि खस्किन्छ भन्ने मनसाय पनि चाहिँ नि हुनसक्छ। हेर्नुहोस्, यो दोहोरै रूपले चाहिँ नि हेर्नुपर्छ, होइन। प्रहरीको पनि दोष होला, पक्कै पनि छ, नभइकन त्यो दर्जाको व्यक्तिहरूलाई किन झिक्यो सशस्त्रले हिजो मात्रै? त्यसले गर्दा यो माफी माग्ने चाहिँ नि अवस्था चाहिँ आएको हुनसक्छ। हेर्नुहोस्,
यसको दोष स्वयं प्रहरी दोषी छ कि सर्वसाधारण जो तपाईँको चाहिँ भन्सार नतिर्नको लागि चाहिँ पारी गएर सामान किन्ने तिनीहरू छन् कि प्रहरी नेतृत्व सरकार को छ?
दुइटै छन्। किनभने तपाईँको ठुला ठुला चाहिँ नि रक्सीहरू ट्रकका ट्रक, होइन, तपाईँको ठुला ठुला चाहिँ नि तपाईँको खाद्यान्न सामग्रीहरू ट्रकमा चाहिँ नि आएको बेलामा मिडियाकर्मीले नै फोटो खिचेर चाहिँ नि सिज गरेको देखेको हो त राजमार्गमा, हो कि होइन? मैले नै देख्छु, आउँछ त्यस्तो, अब होला के होला त्यस्तो चाहिँ नि आउँछ, हेर्नुहोस्, होइन।
त्यस बेला सशस्त्र प्रहरी आँखा चिम्लिएर पैसा समाउँछ होला,
अब त्यस्तो आउँछ। अब के अरे घरको चाहिँ नि चुलो बाल्नको लागि चाहिँ नि उताबाट बर्डरबाट ल्याएका थोरै साना साना सामानहरू चाहिँ नि प्रहरीले चाहिँ नि समाउँछ भन्ने आक्रोशै त्यही हो क्यारे हेर्नु यिनीहरूको।
यो पनि प्रतिशोध भयो भन्ने यो पनि रह्यो।
अब त्यसमा पनि के हुन्छ भने तस्करहरूको केही समूहको त्यहाँ चाहिँ स्वार्थ पनि हुन्छ है।
तस्करहरूलाई छुट।
प्रहरीलाई चाहिँ नि यसै गरी दबाएर, होइन, गाली गलोज गरेर यिनीहरूको गाडी रोकेर ढुङ्गामुढा गर्यो भने भोलि चाहिँ नि यिनीहरूले चाहिँ नि यसरी चाहिँ टाउको उठाउन पाउनन् भन्ने पनि सोच राख्ने एउटा चाहिँ ग्रुप पनि हुन्छ है त्यहाँ। त्यसले गर्दा सरकारले निष्पक्ष रूपले, सरकारभन्दा पनि सशस्त्र प्रहरीले त गरेकै होला मलाई लाग्छ, होइन, निष्पक्ष रूपले छानबिन चाहिँ नि गरेर, होइन, को दोषी छ त्यसमा, किनभने प्रहरीको पनि मनोबल खस्किनुहुन्न हेर्नुहोस् होइन। कुनै हालतमा पनि बर्डरमा बसेको, खुला बर्डरमा बसेको प्रहरीहरूको मनोबल जहिले पनि सङ्गठनले चाहिँ नि उकास्नुपर्छ हेर्नुहोस् जहिले पनि होइन। अब त्यो उकास्ने सवालमा जे पनि गर्न पाउनुपर्छ, गर्न दिनुपर्छ भने त्यो छुट पनि होइन फेरि होइन, त्यसमा गम्भीर चाहिँ हुनुपर्छ।
चन्द्र कुबेर खापुङ तपाईँले त अन्डरमा राखेर पनि उनलाई परिचालन गर्नुभएको, सबलता र दुर्बलता चाहिँ के हो सर तपाईँले थाहा पाउनुभयो?
पहिलो कुरो त
उनले सुधार्नु पर्ने।
चन्द्र कुबेर खापुङ साहबलाई मैले चाहिँ नि नजिकबाट चिनेको भनेको अपराध महाशाखामै हो होइन। मेरो कमान्डमा काम गर्नुभयो, एकदमै अनुशासित जस्तो लाग्छ मलाई एकदमै, किनभने आफूसँग प्रत्यक्ष बसेकोलाई धेरै चिनिन्छ कि होइन। उहाँ बस्नुभयो धेरै राम्रो जस्तो चाहिँ नि उहाँको चाहिँ नि मैले ऊ देखेँ, कार्यक्षमता देखेँ त्यो बेला होइन, कुनै विवाद रहित, किनभने काठमाडौँ भ्यालीको क्राइम हेर्ने अपराध महाशाखामा काम गर्ने प्रहरी अधिकृत बेला बेला विवादमा पनि आउँछन्, त्यो कुनै लुकाउनै पर्दैन होइन। तर कहिले पनि उहाँको कुनै विवाद सुनिनँ, कुनै नराम्रो कुरा सुनिनँ, आफूभन्दा सिनियरले दिएको आदेश चाहिँ नि अक्षरशः पालना गर्ने। अहिले पनि साथीभाइसँग केही समय अगाडि एउटा कार्यक्रममा उहाँसँग मेरो केही महिना अगाडि भेट हुँदाखेरि एकदम शिष्ट हुनुहुन्छ उहाँ, शालीन हुनुहुन्छ होइन, आफ्नो आफ्नो चाहिँ नि के अरे व्यावसायिक प्रहरी अधिकृत जस्तो मलाई लाग्छ।
तपाईँ डिआइजी नै रहँदाखेरि डिएसपी रहेका दिपक थापा आइजिपी भए, तपाईँ एसपी रहेर अपराध महाशाखाको प्रमुख रहँदाखेरि इन्सपेक्टर भएका चन्द्र कुबेर खापुङ आइजिपी हुँदैछन्।
हजुर
भर्खरै तपाईँ डिआइजीबाट रिटायर हुनुभयो।
हजुर,
अब तपाईँको र चन्द्र कुबेर खापुङको भेटघाट हुँदाखेरि तपाईँको र हिजो या आजै पनि दिपक थापाको भेट हुँदाखेरि को सिनियर, कसले कसलाई सम्मान गर्ने, कसले कसलाई स्यालुट हान्ने,
होइन म त यस्तो हो सुमोजी, तपाईँको हाम्रो फौजी परम्परा हुन्छ होइन, फौजी परम्परा हुन्छ, एउटा अनुशासनमा बसेको, अनुशासनमा हुर्किएको होइन चाहिँ नि प्रहरी अधिकृतहरूले आफूभन्दा सिनियर व्यक्ति, म त तपाईँको पदले सिनियर होइन नि, पदले त उहाँहरू हो नि।
के रहेछ प्रहरीमा?
अपराध महाशाखाको चाहिँ नि चिफ हुँदा होइन, अब सर्वेन्द्र खनाल साहब चाहिँ नि मेरो सेकेन्ड मेन हो होइन, उहाँले एउटा चाहिँ नि पिलर हेर्नुहुन्थ्यो होइन अपराध महाशाखामा। चन्द्र कुबेर खापुङ साहब चाहिँ नि एउटा पिलर उहाँले चाहिँ नि हेर्नुहुन्थ्यो मेरै कमान्डमा होइन। अब दिपक थापा साहब चाहिँ नि म सचिवालयमा, प्रहरी महानिरीक्षकको सचिवालयमा केन्द्रीय प्रवक्ता हुँदा हाम्रो दिपक थापा साहब चाहिँ आई साहब बुटोलको चाहिँ नि डिएसपी हुनुहुन्थ्यो होइन, इलाका प्रहरी कार्यालयको। भन्नाले मैले के यो कुरा तपाईँकै को प्रश्न म भन्छु, तपाईँकै प्रश्नको जवाफमा मैले उहाँहरूको नाम जोडेको होइन।
यो के हुँदो रहेछ?
अब उहाँहरू चाहिँ नि के अरे सेवाको चाहिँ अवधिको हिसाबले होइन सिनियर म भएँ होइन, अब पदको हिसाबले चाहिँ नि उहाँहरू सिनियर हुनुभयो होइन। अनुशासनमा हुर्किएको, अनुशासनमा बसेको प्रहरी अधिकृतले होइन, एउटा हामी कहाँ अभ्यास के छ भन्दाखेरि आफूभन्दा चाहिँ नि सिनियर सेवामा चाहिँ नि पहिले नै प्रवेश गरेको व्यक्ति आम्ने सामने हुँदा, भेटघाट हुँदा होइन, तपाईँको पदले उहाँहरू सिनियर भए तापनि अनि जय नेपाल गर्ने होइन, सम्बोधन गर्ने, अभिवादन गर्ने त्यो परम्परा हामी कहाँ छ। अब कोही कोहीमा त्यो लागू हुँदैन, तर अधिकांशमा आफूभन्दा सिनियरलाई सम्मान गर्ने त्यो परम्परा चाहिँ छ हेर्नुहोस्, त्यो प्रचलन छ।
छ
अब एक दुईजना अपवाद त भइहाल्छ नि जहाँ पनि।
सर, मैले भन्न खोजेको चन्द्र कुबेर खापुङ तपाईँ एसपी हुँदाखेरि उनी इन्सपेक्टर रहेका व्यक्ति, त्यसबेला तपाईँले तिमी भन्नुहुन्थ्यो होला नि, होइन र?
हजुर हजुर,
अनि अब चाहिँ तपाईँ भन्नु पर्यो कि के हुन्छ यो अलिकति कौतूहल छ।
होइन यस्तो छ, अलि मन मिलेको होइन, अलि अप्ठ्यारो मान्नुहुन्न होइन, एउटा सिनियरको नाताले पनि होइन, एउटा सम्बन्धको नाताले, सिनियर मात्र पनि सम्बन्धको नाताले पनि अहिले पनि भन्नुहोस् न एआइजी साहबहरूसँग मैले फोन सम्पर्क गर्दा मैले तिमी भनेरै सम्बोधन गर्छु कि अब उहाँहरूले अन्यथा चाहिँ नि लिनु भएको जस्तो मलाई लाग्दैन, अन्यथा लिने बित्तिकै म पनि सच्चिन्छु होइन, त्यो हामीको अभ्यास छ होइन। उहाँहरूले नै सिनियर भनेर आउनुहुन्छ होइन, सलाम गर्नुहुन्छ। अब भन्नुहोस् न, अब अहिले नै अवकाश हुन लाग्नु जान लाग्नु भएका व्यक्ति र कुबेर साहब आउँदै हुनुहुन्छ, उहाँहरू सर्भिसमै मैले सेवा प्रवेश गरेको 10 वर्षपछि 9 वर्षपछि उहाँहरूले सेवा प्रवेश गरेको देखियो होइन रेकर्डबाट। त्यसले गर्दा मन खाएकोलाई है, सबैलाई हुँदैन, मन खाएकोलाई अहिले पनि म भाइ के छ हालचाल भन्छु। म यही हप्ता पनि मेरो 2-3 जना 4 जना एआई साहबसँग कुरा भयो होइन। भन्छु म, भाइ के छ हालचाल भनेर सोध्छु। उहाँहरूले पनि त्यो अन्यथा लिनुहुन्न, एकदम खुसी हुनुहुन्छ कि किन मभन्दा सिनियर हो होइन, उहाँको मेरै कमान्डमा पनि उहाँहरू कतिजना त बस्नु भएको छ होइन। त्यो हुँदैन। हामी कहाँ अहिले पनि फौजी चाहिँ नि मान्यता अनुसार हामीहरू हिँड्छौँ, त्यो परम्पराबाट हामीहरू निर्देशित छौँ, हुर्किएका छौँ होइन। अब तर फिल्डमा काम गर्दा यो कुरा चाहिँ नि लागू हुँदैन है। फेरि फिल्डमा काम गर्दा चाहिँ नि कमान्डरकै रूपमा चाहिँ नि सबै अफसरहरू चाहिँ नि आउनुपर्छ, हेर्नुहोस् त्यो कमान्डरकै रूपमा।
सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
यहाँ पूर्व डिआइजी, अहिले नेपाल प्रहरीको आइजिपीमा दिपक थापाको अवकाश र चन्द्र कुवेर खापुङ्ग 32औं आइजिपी हुँदै गरेको भन्ने सम्बन्धमा आजको मन्त्री परिषदको निर्णय सार्वजनिक भइसकेको छ।
हजुर हजुर हजुर
यसका सम्बन्धमा यहाँ जानकार हुनुहुन्छ। चन्द्र कुवेर खापुङलाई यहाँले नजिकबाट चिन्नुहुन्छ, दिपक थापालाई पनि यहाँले नजिकबाट चिन्नुहुन्छ, किनभने तपाईँ डिआइजी हुँदाखेरि उनी डिएसपी थिए।
हजुर।
यसर्थ दिपक थापाको कार्यकाललाई कसरी लिनुहुन्छ?
होइन, दिपक थापा साहबको उहाँको कार्यकाल धेरै लामो पनि होइन होइन, तर जति कार्यकाल थियो त्यो पनि एक किसिमको एक दिन त महत्त्वपूर्ण हुन्छ होइन। उहाँका केही महिनाका कार्यकालहरू त्यो अवस्थामा पनि होइन, पोलिटिकल दबाब छ अहिले सर्वत्र होइन, यो प्रतिकूल अवस्थामा पनि अब नेपाल सरकारसँग चाहिँ नि राम्रै भूमिका एउटा प्रहरी महानिरीक्षकको ओहदामा रहेर उहाँले राम्रैसँग आफ्नो भूमिका निर्वाह गरेको मैले पाएको छु होइन। प्रहरी अधिकृतहरूको चाहिँ कुराकानीको आधारमा हामीले भित्रको कुरा थाहा पाउने हो होइन। अब सङ्गठन उहाँले कति चाहेर पनि कति काम गर्न सक्नुभयो सक्नु भएन होइन, त्यो इतिहासले समीक्षा गर्ला होइन। धेरै कुराहरू त जुनसुकै व्यक्ति पनि प्रहरी महानिरीक्षक भएर जाँदाखेरि भित्तामा आफ्नो नाम मात्रै उहाँहरूले चाहिँ अङ्कित गर्न चाहनुहुन्न होइन। धेरै काम गरेर जाउँ, इतिहासमा आफ्नो नाम पछिसम्म चाहिँ नि सम्झन लायक चाहिँ नि बनिरहोस् भन्ने चाहना हुन्छ सबैको, जुनसुकै व्यक्ति पनि। नेपाल प्रहरी चाहिँ नि गृह मन्त्रालयको मातहत चाहिँ नि प्रत्यक्ष मातहत आउने होइन, सिडिओलाई चाहिँ नि प्रहरी फिल्डका सिडिओलाई चाहिँ नि प्रहरीको मूल्याङ्कनको लागि 20 अङ्क दिने होइन लगायतका कुराहरू छन् नि होइन। सरू के अरे बडुवामा चाहिँ नि के अरे सचिवको अध्यक्षता चाहिँ नि सर्वोपरि हुने गृह मन्त्रालयको होइन, लोकसेवा आयोगको अध्यक्ष अथवा चाहिँ नि सदस्यलाई समावेश चाहिँ नि नगराउने भन्ने जुन सरकारको चाहिँ नि निर्णय चाहिँ नि भएको थियो नि प्रहरी ऐनमा चाहिँ यी विषयहरू जसले चाहिँ नि प्रहरीलाई निष्पक्ष हुने चाहिँ नि होइन एउटा आधार प्लेटफर्म चाहिँ नि खडा गरिदिन्छ नि, यी कुराहरू राख्ने सवालमा पनि दिपक थापा प्रहरी महानिरीक्षकज्यूले बेला बेलामा अभिव्यक्तिहरू दिएको होइन, गृह मन्त्रालयले लाई आफ्नो समग्र सङ्गठनको समस्याहरू राख्ने गरेको हामीले पनि सुन्या हो होइन। त्यस अर्थमा उहाँले आफ्नो लेभलबाट गर्नुपर्ने कुराहरू पुरै गरेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, जहिले पनि जुनसुकै प्रहरी महानिरीक्षकज्यूलाई पनि आरोप चाहिँ नि लगाउँछन्, हेर्नुहोस् त्यसमा सत्यता कति होला, आंशिक होला नहोला, त्यो चाहिँ नि अब तपाईँको उहाँहरूलाई थाहा हुन्छ होइन। हामीले बिच बाहिर बसेर चाहिँ नि हेर्ने एउटा पूर्व अधिकृतको नाताले हेर्दाखेरि उहाँले पनि मैले अघि नै तपाईँलाई भने नि परिस्थिति प्रतिकूल अवस्थामा रहेर पनि उहाँहरूले काम गर्नुभयो होइन, विवाद रहित म त भन्छु होइन। यो मुद्दाको कुरा त हिजोका दिनमा पनि हिजो को प्राइम मिनिस्टर को चाहिँ नि के अरे प्रहरी महानिरीक्षक हुनुहुन्थ्यो हिजोका दिनमा, उहाँहरूको पालामा पनि चाहिँ नि पोलिटिकल दबाब हुने होइन, प्रहरीलाई निष्पक्ष रूपले काम गर्न नदिने होइन, सेलेक्टिभ चाहिँ नि प्रोसिक्युसन हुने, त्यो त आज मात्र हो र हिजो पनि त थियो नि। तपाईँको यो तपाईँ धेरै टाढा किन जानुहुन्छ, एक दशककै चाहिँ नि इतिहास हेर्नुभयो भने प्रशस्त त्यस्ता चाहिँ नि मुद्दाहरूमा चाहिँ नि प्रहरीले खुलेर चाहिँ नि अनुसन्धान गर्न त कहाँ कहाँ सकेको छ र त्यही पनि जल्दा बल्दा चाहिँ नि विषयहरू केही राष्ट्रिय महत्त्वका चाहिँ नि मुद्दाहरूलाई पनि प्रहरीले सफल अनुसन्धान गर्यो, सरकारले साथ दियो, गृहमन्त्रीज्यूले चाहिँ नि कालान्तरका गृहमन्त्रीज्यूले साथ दियो होइन। साथ दिएको भएर नेपालकै चाहिँ नि फौजदारी इतिहासमा नघटेको घटना पनि घट्यो। त्यो मैले भन्न खोजेको के भन्दाखेरि उच्च तहका व्यक्तिहरू पनि जेलको यात्रा गर्नु पर्यो कि परेन? अहिले पनि त हुनुहुन्छ नि त होइन। उप प्रधानमन्त्रीज्यू अब के अरे शरणार्थी चाहिँ नि काण्डको त अझै पनि हुनुहुन्छ होइन। अब गृहमन्त्री चाहिँ नि र पूर्व उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेजीको हकमा त अहिले बोल्ने कुरो भएन, किनभने उहाँको मुद्दा विचाराधीन छ होइन। त्यसले गर्दा गरेको छ प्रतिकूल चाहिँ नि परिस्थितिमा पनि काम गर्ने स्वतन्त्र वातावरण चाहिँ नि नहुँदा पनि त प्रहरीले चाहिँ नि रिजल्ट दिएको त देखेकै छौँ हामीले।
दिपक थापाको अवकाश भइसक्यो, हामीले सामान्य उनको समीक्षा गऱ्यौँ कार्यकालको। अब चन्द्र कुवेर खापुङका अबको चुनौती के हो, के छन् खास चुनौती तपाईँले देख्नुभएको?
होइन, उहाँको मेन कुरो त हेर्नु सङ्घीय प्रहरी ऐन नै छ। हेर्नुहोस्, हुन त अब मैले के भन्ने, यत्रो के अरे सङ्घीयतामा मुलुक गइसक्यो होइन। प्रहरी ऐन मुख्यत हेर्नुहोस् न, तपाईँको निजामती मुख्यत तपाईँको पहिलो सुरुवातमा त धेरै पहिला चाहिँ नि निजामती ऐन चाहिँ नि आउनुपर्ने हो नि। निजामती ऐनले नै अन्य ऐनहरूलाई चाहिँ नि गाइड गर्छ नि होइन। हेर्नुहोस् त, निजामती ऐन चाहिँ नि आएको छैन, थायी सरकार हो त्यो, हेर्नुहोस् त अहिलेसम्म आएको छैन, बेवारिसी चाहिँ नि अवस्थामा छ। अब उहाँको ठुलो चुनौती भनेको प्रहरी ऐन चाहिँ नि होइन मा चाहिँ नि प्रहरीका जल्दा बल्दा समस्याहरू अब दफावार छलफल हुन बाँकी नै छ। जस्तो दिपक थापाले उठाउनु भएको, दिपक थापाले जीले चाहिँ नि अनि त्यो प्रहरी सङ्गठनले उठाएका जल्दा बल्दा मुद्दाहरू के केही मुद्दाहरूमा संशोधन हुनुपर्ने चाहिँ नि अवस्था छ होइन। त्यो चाहिँ नि भूमिका अब चन्द्र कुवेर साहबमा चाहिँ नि सरेको छ होइन। अब त्यो कुराले पनि उहाँको अगाडि त्यो चाहिँ नि चुनौतीपूर्ण म देख्छु कि नेपाल सरकारको मातहतमा जानुपर्छ, प्रत्यक्ष मातहत नियन्त्रणमा चाहिँ नि नेपाल गभर्मेन्टको हुनुपर्छ, तर नेपाल प्रहरी सङ्गठन प्रत्यक्ष रूपले चाहिँ नि गृह मन्त्रालयको नियन्त्रणमा त्यो चाहिँ नि हुन सक्दैन। हेर्नुहोस्, प्रहरी सङ्गठनको अस्तित्वको कुरा हो होइन। एउटा प्रहरी सङ्गठनलाई कसैले चाहिँ नि जुनसुकै बेला पनि प्रयोग गर्ने हिसाबले चाहिँ नि मातहतमा राखिनुहुन्न। त्यस्तै चाहिँ नि सिडिओ साहबको चाहिँ नि अधिकारले चाहिँ नि प्रहरीको मनोबल चाहिँ नि खस्कने चाहिँ नि अवस्था छ। धेरै कुराहरू छन् क्या त्यहाँ होइन, अहिले तपाईँको समयले चाहिँ नि पुग्दैन होइन। यी कुराहरू चाहिँ नि प्रहरी ऐनमा समावेश गर्नको लागि भावी प्राइम मिनिस्टर के अरे भावी चाहिँ नि आइजिपी साहब होइन चन्द्र कुवेर खापुङज्यूले चाहिँ नि के अरे काम गर्नुपर्ने मैले देख्छु होइन। समन्वय खास गरेर गृहमन्त्रीसँग, गृह मन्त्रालयसँग, सरकारसँग, नेपाल सरकारसँग। अहिले तपाईँको 2081 साल माघ महिनामा चाहिँ नि यो संसदमा टेबुल भएको छ क्यारे यो विधेयक होइन, सङ्घीय प्रहरी ऐन चाहिँ नि 81 माघमा भएको छ। सामान्य छलफल भयो त्यो संसदमा 81 माघमा टेबुल भएको चाहिँ नि सामान्य संसदमा चाहिँ नि छलफल भएर अहिले तपाईँको राज्य व्यवस्था समितिमा, राज्य व्यवस्था सुशासन समितिमा आएको छ। अहिले 6 महिना 7 महिना हुन लागिसक्यो हेर्नुहोस्, त्यसमा कुनै चाहिँ नि एउटा दफावार पनि छलफल भएको छैन होइन। त त्यसले यो प्रहरी सङ्गठनको सर्वाङ्गिक हितलाई होइन, हितलाई प्रहरी ऐनले सम्बोधन हुने गरेर होइन उहाँले चाहिँ नि आफ्नो चाहिँ नि भूमिका खेल्नुपर्ने मैले देख्छु।
त्यो क्षमता छ उनमा, त्यो राजनीतिक समन्वय पनि त्यो गर्नु पर्यो,
किन त क्षमता नभइकन यो तहमा चाहिँ नि को जान्छ हेर्नुहोस् त। प्रहरी तपाईँको प्रहरी के अरे कुनै पनि व्यक्ति चाहिँ नि प्रहरी महानिरीक्षकको योग्य छ कि छैन भन्नको लागि, जाँच्नको लागि केही मापदण्डहरू छन्। ज्येष्ठता छ सबैभन्दा कुरा पहिला, यो चाहिँ नि ज्येष्ठतालाई पनि तेस्रो नम्बरमा चाहिँ नि राखिएको थियो हेर्नुहोस् होइन। पहिला कार्य सम्पादन र कार्य मूल्याङ्कनको आधारमा प्रहरी महानिरीक्षक चाहिँ नि बनाउने बनाएको थियो। ज्येष्ठता हो नि सबैभन्दा महत्त्वपूर्ण कुरा त। यत्रो तपाईँको 27, 28, 29 वर्ष बिताएर आएको हुन्छ एकजना व्यक्ति प्रहरी महानिरीक्षकको चाहिँ नि आकाङ्क्षी, फट्ट चाहिँ नि आएको त हुन्न नि होइन। राजनीतिमा त के छ र हेर्नुहोस्, आज ऊ अहिले भन्नुहोस् न रविजीहरूकै चाहिँ नि पार्टी हेर्नुहोस् होइन, रविजी पार्टी सभापति हुनुभयो, उहाँको चाहिँ नि पार्टीमा भएका सांसदहरू भर्खरै चाहिँ नि राजनीति गर्दै हुनुहुन्थ्यो, उहाँहरू सांसद हुनुभयो, इमिडिएटली मन्त्री हुनुभयो ल हेर्नुहोस्। हाम्रो त एकजना व्यक्ति एआइजीसम्म चाहिँ नि पुग्दाखेरि त उसले त 27, 28, 29 वर्ष बिताएको हुन्छ हेर्नुहोस् त। यहाँ होइन नि यो होइन। त्यसले गर्दा यत्रो अनुभव हुन्छ उहाँहरूसँग, त्यस्ता व्यक्तिहरूको सिनियरिटी पनि काउन्ट चाहिँ नि हुनुपर्छ हेर्नुहोस्। अन्यथा छैन भने कुनै कारवाही भोग्या छैन, केही छैन, कमान छ राम्रो, इमान्दार छ भने चाहिँ नि सिनियरिटीलाई चाहिँ नि एक नम्बरमा राख्नुपर्छ हेर्नुहोस् होइन। अहिले सरकारले कायम गर्यो हो, कैफियत नभएको अहिले सरकारले चाहिँ राम्रो गर्यो होइन।
कुनै कैफियत नभएको हदसम्म।
प्रहरी महानिरीक्षकको के अरे मिति सिद्धिएकै दिन चाहिँ नि पहिला अभ्यास थियो, अहिले दीपक साहबको पनि त्यस्तै थियो।
दीपकै थापाको नियुक्तिको बारेमा हामी गरौँ न।
अहिले त भन्नुहोस् न 6-7 दिन अगाडि राम्रो भयो होइन।
अहिले कति सहज भयो सर, के हो यो?
फेरि प्राइम मिनिस्टर जाँदै हुनुहुन्छ नि भोलि सायद बिहान जाँदै हुनुहुन्छ होला, बिहान जाँदै हुनुहुन्छ।
चिन जाँदै हुनुहुन्छ।
यो राम्रो हो, नेपाल सरकारले यसै गरी प्रहरीमा चाहिँ नि निष्पक्ष रूपले होइन प्रहरी महानिरीक्षकको चयन गर्दै चाहिँ नि जाने हो भने एउटा स्थिति बस्छ होइन।
अनि यो सङ्घीय ऐन जुन तपाईँले भन्नुभयो नि चुनौती के हो, सङ्घीय ऐनमा चाहिँ नि हुनेवाला भावी प्राइम के अरे आइजी साहबको चाहिँ नि भूमिकाहरू रहने चाहिँ नि मैले देख्छु।
महत्त्वपूर्ण रहनु। सर, संसदमा गगन थापाको एउटा अभिव्यक्ति आएको थियो, हामीमाथि प्रतिशोधको आरोप लागिरहेको छ, म पनि त्यसलाई सत्य प्रमाणित गर्छु भन्ने आशय उनको थियो। त्यसमा उनले भनेका थिए, जापान मान्छे लाने प्रकरणमा चाहिँ हामीले त प्रहरीको मिसिलाई समेत छोपेर हामीले सरकारी वकिल कार्यालयबाट मुद्दा नचल्ने निर्णय गऱ्यौँ। परिणाम त त्यसैको कारणले हो नि अहिले हामीले अरूमाथि गरेको चाहिँ कारबाहीलाई पनि प्रतिशोध भनिरहेका छन् भनेर आफ्नै पार्टी नेपाली काङ्ग्रेस र सत्ता घटककै उनले आलोचना गरेका थिए। चुनौतीहरू छन् नि त, त्यसमा त फेरि प्रहरी सिधै जोडिन्छ, प्रहरीको मिलेमतो पो छ कि भन्ने आशंका त नेपाली समाजले गर्छ।
हो, गगनजीले भनेको कुरोमा सत्यता छ हैन। उहाँले भन्नुभएको के अरे हामीले नै प्रतिशोध साध्यौँ भन्ने गुनासो आएको छ भन्नुभयो हैन। सही कुरा, सही कुरा हो, उहाँले सही कुरा हो।
र सत्य पनि उहाँले स्वीकार्नुभयो।
लीला बल्लभदेखि लिएर धेरै मुद्दाहरू हैन छ त, हामीले देखेकै छौँ त। मुद्दा चाहिँ नि नचल्ने गरेर निर्णय भएको छ, मुद्दा थाती राखियो, मुल्तबीमा राखियो, अनुसन्धान बन्द गरियो हैन, छ त, अभियोजन नै भएन। त्यही भएर गगन थापाजीको त्यो अभिव्यक्तिमा दम छ।
त्यसो भए त अनि एउटा आलोचना पनि भएको थियो, दिपक थापालाई आइजिपी बनाउनु र सकेसम्म कानुनै संशोधन गरेर भए पनि आइजिपीमा अझ बढी लम्ब्याउने भन्नेसम्मको कसरतमा सरकार थियो, काङ्ग्रेस थियो भन्ने एउटा आलोचना आरोप थियो र त्यसमा चाहिँ स्वार्थ के जोडिएको छ भन्ने आरोप या आशंका गरिएको थियो भने भुटानी शरणार्थी प्रकरण समेतलाई प्रहरीले अहिले थाती राखेर बसिदियो, काङ्ग्रेसीजनलाई फाइदा, छाला जुत्ता कारखाना, बाल मन्दिर कारखाना लगायतका तमाम सत्ता निकट व्यक्तिहरू संलग्न रहेको या आरोपित रहेको घटनाका चाहिँ फाइलहरू दबाउनलाई उनको भूमिका थियो भन्ने आरोप छ। यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, मलाई त हेर्नुहोस् यसमा अब जे पनि भन्दै भइगयो होइन, जे पनि भन्दै भइगयो। यो तपाईँले भन्नुभएको यो अस्ति एउटा न्युज आयो त्यही आधारमा होला होइन, जुन यो प्रहरी नियमावली नै संशोधन हुँदैछ भन्ने होइन न्युज आएको थियो। तर मलाई त अब जसले जे भन्दै पनि चाहिँ नि भएको छ यहाँ कसैले कुनै, तर मैले भन्दैछु जस्तो
तर परिणामले हेर्नुहोस् त, भुटानी शरणार्थी अड्किएर बसिया छ, बाल मन्दिर खै त कारवाही, गिरफ्तारी आरोपितहरू खै त पक्राउ पुर्जी लिएर किन चुपचाप बस्यो त प्रहरी?
हो छ छ छ होइन, मैले मान्छु तपाईँले भनेको कुरोमा चाहिँ नि सत्यता छ, म मान्छु।
दिपक थापाले जवाफ दिएर जानुपर्छ होला नि।
गगनजीले पनि त भन्न खोज्नुभएको त्यही हो त होइन, के अरे हामीलाई चाहिँ नि के अरे सरकारलाई गम्भीर आरोप लाग्यो, हामी माथि पनि काङ्ग्रेसमाथि पनि आरोप लाग्यो, हामीले चाहिँ नि के अरे कारवाही गर्नुपर्ने व्यक्तिलाई कारवाही गरेनौँ होइन, यो के अरे सेलेक्टिभ चाहिँ नि अभियोजन भयो, अनुसन्धान भयो भन्ने कुरो जुन गगनजीले भन्नुभयो त्यो देखिन्छ त। तपाईँको सहकारीकै काण्ड हेर्नुहोस्, एउटै खालका मुद्दा छन् होइन, अब एउटा मुद्दामा यही सहकारीमा भएका एकजना व्यक्तिलाई सङ्गठित अपराध गरेर जोडिदिए, त्यहाँ जोड्ने बित्तिकै मिलापत्र हुन पाएन, अन्यको हकमा चाहिँ नि सङ्गठित अपराध चाहिँ नि लागेन। सङ्गठित तपाईँको सहकारीको यदि ठगी भएकै हो भने त त्यहाँ त एउटा व्यक्तिको मात्र संलग्नता हुँदैन। सङ्गठित अपराधको परिभाषा के? त्यहाँ लेयर लेयरमा काम भएको हुन्छ, जिम्मेवारी चाहिँ नि श्रम डिभिजन हुन्छ, त्यहाँ भूमिका चाहिँ अलग अलग हुन्छ व्यक्तिको होइन, त त्यो अनुसारको काम त अन्य सहकारीमा पनि त भएको होला नि। त्यही हिसाबले अब एउटा चाहिँ नि मुद्दामा के अरे रविजीको मुद्दामा सङ्गठित अपराध गरेर जोडियो, अन्यमा चाहिँ नि जोडिएन। कोही मिलापत्रको नाममा चाहिँ नि मुद्दा फिर्ता भयो, जस्तो के अरे 50 लाख चाहिँ नि लिएकोमा धनराजजीले त्यो पैसा फिर्ता गरेर मिलापत्र भयो भन्ने कुरा भयो नि त। पीडितले नै गएर चाहिँ नि उहाँसँग मेरो लेनादेना केही पनि छैन भन्ने भयो नि त होइन। त यो देखिन्छ के देखिन्छ। हेर्नुहोस्, अब त्यो जापानमा लिएर गएको व्यक्तिको हकमा पनि प्रमाण लाग्ने चाहिँ नि कामहरू भएको छ नि त, त्यहाँ त देखिएको छ, तस्बिर बोलेको छ होइन। एउटा मन्त्रीको कार्यालय चाहिँ नि प्रयोग भएको छ, त्यहाँका लेटर प्याडहरू स्ट्याम्प चाहिँ नि प्रयोग भएको छ होइन। मिडियाले त ल्याएको हो नि त। यी प्रमाणको आधारमा चाहिँ नि ती व्यक्ति चाहिँ नि संलग्न हुन्छन् भनेको छ। तर चाहिँ नि के अरे अनुसन्धान गर्दै जाँदा एउटा मात्रै चाहिँ नि महत्त्वपूर्ण एउटा मात्रै कुरालाई महत्त्वपूर्ण रूपमा लियो। त्यो के भन्दाखेरि जापान चाहिँ मा गइसकेपछि, नारिता एयरपोर्टमा गइसकेपछि मन्त्रीजी आफैले नै अनुसन्धानमा चाहिँ सहयोगी हुने खालका अभिव्यक्ति दिनुभयो होइन भनेर आयो त त्यो कुराहरू। तर उहाँलाई चाहिँ नि जुन यहाँ भएका गतिविधिमा उहाँ चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपले संलग्न भएको त देखिएकै हो भने होइन। त्यो हिसाबले पनि प्रतिशोध चाहिँ नि भन्ने जुन कुराहरू चाहिँ नि बाहिर आउँछ नि त्यसमा सत्यता हो जस्तो लाग्छ फेरि त्यो हिसाबले हेर्दा। हेर्नुहोस्,
सर, एउटा अनौठो कुरा, आर्थिक अपचलन या ठगीसँग जोडिएको विषय म माथि लागेको आरोप अनुसारको चाहिँ नि म बिगो भर्छु र मलाई धरौटीमा रिहा गर भन्दाखेरि अरू सबैले पाउने रवि लामिछाने मात्रैलाई के यो एउटा ज्यान हत्यासम्मको जस्तो गरी किन थुनिराखिएको छ?
एउटा कुरा सुमनजी, एउटा कुरो के मैले बुझेसम्म होइन, एउटा कानुन अध्ययन गरेसम्म उहाँले त्यो कुरा राख्न पाउनुहुन्छ, माग चाहिँ नि गर्न पाउनुहुन्छ, कानुनी अधिकार हो, त्यो कानुनले नै उहाँलाई त्यो सुविधा दिएको छ होइन। अब त्यो कुन अवस्थामा हुन्छ भने एउटा हामीले पनि अनुसन्धान गर्दै होइन जाँदाखेरि बुझ्दाखेरि अनि त्यसपछि विज्ञहरूको के अरे भनाइहरू होइन अध्ययन गर्दा विश्लेषण गर्दा होइन, अब हामीले पनि भोगेको कुरा हो त्यो होइन। के हुन्छ भन्दाखेरि जस्तो उहाँको हकमा एउटा जिल्ला तहकोले तपाईँको धरोटीमा छोड्यो हो, सरकारी पक्ष पुनरावेदनमा गयो, पुनरावेदनले चाहिँ सरकारी के अरे जिल्ला तहको मुद्दालाई उल्टाइदियो होइन, उहाँलाई पूर्वपक्षमा राख्यो, प्रतिवादी भनिएकाहरू सर्वोच्च जानुभयो, सर्वोच्चले पनि अपिल कोर्टले गरेको उच्च अदालतले गरेको चाहिँ नि तपाईँको उसलाई निर्णयलाई नै के गरिदियो, समर्थन गरिदियो। त्यो के हकमा भन्दा आज अहिलेसम्म भएको अनुसन्धानमा होइन, अहिलेसम्म जति पनि अनुसन्धान भए होइन, उहाँलाई चाहिँ नि पूर्वपक्ष गरेपछि होइन जति पनि अनुसन्धान भए त्यो अनुसन्धानमा प्रमाण को लागि होइन ग्राह्य हुने खालको सबुत भनौँ न, त्यो उहाँलाई चाहिँ नि के अरे बाहिरै राखेर पूर्वपक्ष गर्ने सम्म खालको चाहिँ नि प्रमाणहरू चाहिँ नि अहिलेको चाहिँ नि अनुसन्धानसम्म देखिएन होइन। त्यही भएर पनि उहाँलाई चाहिँ नि त्यो अवस्था आएको हो भन्ने कुरा चाहिँ नि मैले पनि कानुनको चाहिँ नि अध्ययन गरे अनुसार चाहिँ मैले बुझेको आएको हो, सकियो होइन, त्यो छ होइन।
अदालतकै उसबाट पनि यो विवेचना गर्न सकियो, तर अदालतले पनि दुई किन फरक फरक तरिकाले हेऱ्यो भन्ने नि नागरिक समाजको।
तर होइन अब त्यो अदालतले एउटा कुरो के हुन्छ भने नि हेर्नु, अब कोर्टमा पनि हेर्नुहोस् न, जस्तो
मैले भनेको धनराजै गुरुङको विषय होस्, ऋषिकेशै पोखरेलको विषय होस्, लीला बल्लभसम्म त अब अदालतमा त्यो प्रवेशै गर्न पाएन होइन, लगायतका अन्य व्यक्तिहरूलाई चाहिँ पैसा धौटी राखेर अब तपाईँको यिनै धवल शमशेरहरू पनि धौटीमै छुटे, अब यी रविन्द्र मिश्रहरू छुटे, अब यो दुर्गा प्रसाई छुटे, यी सबै छुटे।
जाँदै गएन हो होइन। एउटा कुरो कुनै मान्छे
तर उनले चाहिँ म माथि लागेको बिगो जरिवाना सबै म धरौटी बुझाउँछु अनि म बाहिर रहेर मुद्दा लड्छु भनेर किन लज्जा होला?
सुन्नु न, अब हेर्नुहोस् एउटा कुरो के हो भने तपाईँको कोर्टमा गएको मुद्दामा होइन कोर्टले प्रमाण विश्लेषण गर्छ, प्रमाणको मूल्याङ्कन गर्छ होइन, प्रमाण कति चाहिँ नि त्यो व्यक्तिलाई पूर्वपक्ष गर्ने खालको तथ्य प्रमाण छ कि छैन त्यो त विश्लेषण गरेर निर्णय गर्ने कुरा हो होइन।
तर त्यो अदालतको विश्लेषण किन आलोचनाको घेरामा पर्छ?
अदालतको होइन अब त्यो हेर्नुहोस् आलोचना हुन्छ, जहिले पनि हुन्छ होइन। कोही अलिकति विशिष्ट व्यक्ति को मुद्दा छ भने होइन कोर्टको निर्णयलाई चाहिँ एकदम नजिकबाट निहालिरहेका हुन्छन्। यस्तै किसिमको मुद्दामा भन्नुहोस् न हजारौँ व्यक्ति जेलमा छन्, कहिले सुन्नु भएको छ न्यायालयले अथवा अभियोजन गर्ने चाहिँ नि कार्यालयले अथवा अनुसन्धान गर्ने कार्यालयले बदनियत राख्यो होइन, अन्याय गर्यो भनेर त्यो जति पनि व्यक्तिहरू यस्तै खालका मुद्दामा जो जेलमा छन् उनीहरूको चाहिँ नि आवाज बाहिर आएको देख्नु भएको छ? छैन नि।
त्यति मात्र होइन सर,
जब विशिष्ट व्यक्तिहरू होइन, जब चाहिँ नि के अरे अलिकति उच्च ओहदामा पुगिसकेका व्यक्तिको मुद्दा बाहिर आउँछ नि, त्यसपछि यस्ता चाहिँ नि बहस चाहिँ नि मार्केटिङ चाहिँ नि हुन्छ हेर्नुहोस् होइन।
त्यति मात्र होइन सर, सदियौँदेखि तपाईँको चाहिँ नि भैँसी गोठ जस्तो जेलमा पनि बस्न बाध्य, त्यो अमानवीय हिसाबले बस्न बाध्यहरूको पनि त त्यो आवाज आएको छैन।
तर हो छैन, त्यही त भने नि अस्ति हो, अस्ति हो
ठुला भनिएकाहरूलाई भिआइपी सुविधामा राखिन्छ, सर्वसाधारणले सामान्य मानव अधिकारको समेत उपभोग गर्न पाउँदैनन्।
भन्नुहोस् न, एउटा भैरवाको कारागारको चाहिँ आवाज उठ्यो होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कति कारागार छन् ल भन्नुहोस् त? 75वटा छन्। 77 जिल्लामा 75वटा कारागार छन् हेर्नुहोस् होइन। ती सबैको चाहिँ नि अवस्था अब बेला बेलामा त सम्बन्धित क्षेत्रले त गएर हेर्छ होला, तर हेरेको कुरा बाहिर आएको छ। अहिले रविजीको इस्यु आउने बित्तिकै यो चाहिँ नि बाहिर आएको होइन त,
सबै गृहमन्त्रीहरू प्राय जेल बसेका छन्, त्यहाँको हविगत देखेका छन्, सुधारका लागि प्रयास गर्दैनन्।
हो होइन?
प्रधानमन्त्रीहरू जेल बसेका छन्।
अहिलेको राज्य सञ्चालकहरू पनि त बस्नु भएको छ नि होइन, उहाँहरूलाई थाहा छ, उहाँहरूलाई थाहा छ।
अनि
अझ भैरवाको जेल त तपाईँको केआई सिंह राखेको जेल हो, राणाकालमा बनेको जेल हो होइन। अब डाक्टर केआई सिंह होइन, अब थाहा छ, सबैलाई थाहा छ, सबैलाई थाहा छ।
डाक्टर केआई सिंह
अब
सर, डाक्टर केआई सिंह यो सिंहदरबार कब्जाको आरोपमा कि अन्य कुनै उपद्रवको आरोपमा उनी जेल परेको थियो?
मलाई ठ्याक्कै सुमुदजी मलाई थाहा भएन होइन। उहाँ एउटा चाहिँ नि के अरे नेपाली लज, पशुपति लज भन्ने भैरवामा खजानामा भनौँ न, भैरवा बजारमै छ त्यो। हाम्रो त्यसको सञ्चालक, पहिलाको सञ्चालक मेरो बुवाको पनि साथी हो जस्तो लाग्छ मलाई। त्यो पशुपति लज भन्ने थियो कि त्यहाँ केआई सिंहलाई त्यही बाहिर खाटमा बसिरहेको देख्थ्यौँ हामी बच्चा हुन्थ्यौँ कि। मेरो स्कुल, मैले हाई स्कुल पढेको भैरवा माध्यमिक विद्यालय त्यो बेलाको त्यही बजारमै छ कि, ठ्याक्कै ठ्याक्कै बजारमै छ पशुपति लज। त्यहाँबाट म पढेको स्कुलबाट केआई सिंह बस्ने होटल पशुपति लज मलाई लाग्छ 150-200 मिटरमा होला कि होइन, 200 मिटरमा पनि छैन। हामी गइरहेको थियौँ केआई सिंह भनेको उहाँ नै हो भनेर। उहाँ बाहिर बस्नु, सेतो कपाल, टल फिगर है, देख्थ्यौँ हामीले। अब कुन अभियोगमा उहाँलाई राख्यो, उहाँ त धेरै प्राइम मिनिस्टर पनि हुन पाउनु भएन क्यारे होइन, कति कति 3 महिना हो जस्तो लाग्छ मलाई, हो 3 महिना।
छोटो समय हो,
उहाँले पनि निकै सुधारका कामहरू चाहिँ नि गर्न सुरु गर्नुभएको थियो होइन।
छोटो समय हो।
ठ्याक्क त्यही कुरालाई चाहिँ नि इस्यु बनाएर उहाँलाई चाहिँ हटाइदिए भन्ने मैले सुन्थेँ होइन। जस्तो
त्यो बेला त राजाको शासन छ, राजालाई मन परेन हटाइदियो, त्यो त सिद्धियो। मैले जोड्न चाहेको सर, अब तपाईँ छोटकरीमा बताइदिनुहोस् न, यी तमाम आशंकाहरू छन् नि न्यायालयमाथिको चाहिँ उसका फैसलामाथि नागरिकहरूको आशंका होइन, आलोचना, प्रहरीकै अभियोजन या अनुसन्धानसँग जोडेर हुने आशंका, आलोचना, यसलाई चाहिँ कसरी चन्द्र कुवेर खापुङले कसरी लिएलान्?
हजुर
त्यो सम्भावना कति चुनौतीपूर्ण छ?
होइन, जबसम्म काम गर्ने वातावरण हुन्न नि, जबसम्म काम गर्ने वातावरण हुन्न तपाईँको खोइ त अन्य व्यक्तिहरूको मुद्दा त चलेकै छ त, केही विवादै आएको छैन, किनभने त्यस्ता मुद्दाहरूमा प्रहरीलाई हस्तक्षेपै हुँदैन।
कार्यकाल सफलता त यिनलाई पनि त छिचोल्ने
अन्य व्यक्ति त जान्छन् नि डेली जसै चाहिँ नि जेल गइरहेका होला नि व्यक्तिहरू त सयौँ जान्छन्, खोइ त उहाँहरूको कुरै आउँदैन, किनभने त्यस्ता अलिकति चर्चामा नआएका व्यक्तिहरूलाई चाहिँ संरक्षण गर्ने, ढाकछोप गर्ने त कोही पनि हुँदैन।
सयौँको सङ्ख्यामा गएका होला।
पुलिस चाहिँ नि त्यसको लागि स्वतन्त्र छ काम गर्नलाई। जहाँ चाहिँ नि मुलुकमा कालखण्डमा उच्च ओहदामा बसेका व्यक्तिहरूको मुद्दा आउँछ नि हेर्नुहोस्, उहाँहरूको संलग्नताको मुद्दा आउँछ, अनि बल्ल सकस भनेको त्यहाँबाट सुरु हुने हो के। अनि प्रहरीमाथि हर्डल्सहरू क्रिएट त्यहीँबाट हुने हो। प्रहरीले निष्पक्ष रूपले काम गर्न नपाउने यही बेला हो कि हेर्नुहोस्। त्यस बेला अब अहिले नयाँ भएर जाने प्रहरी महानिरीक्षकज्यू पहिला बहाल भएपछि होइन, उहाँले चाहिँ नि कस्तो के अरे आफ्नो पहिलो चाहिँ नि प्रहरी महानिरीक्षकको सम्बोधन कसरी दिनुहुन्छ होइन, अलिकति छनक पनि त्यसैबाट पाइन्छ। तर पनि अब काम गर्ने वातावरण दियो भने छोटो समयमा पनि प्रहरी महानिरीक्षकले धेरै कामहरू चाहिँ नि गर्न सक्नुहुन्छ। त उहाँलाई चाहिँ नि काम गर्ने वातावरण चाहिँ नि सरकारले बनाइदिन पर्छ हेर्नुहोस्।
सर, यो संवैधानिक परिषद सम्बन्धी विधेयक जो राष्ट्रपतिले पुनः यसलाई चाहिँ हेरेर परिमार्जन गरेर ल्याऊ भन्ने आशयबाट जो फिर्ता गरिदिए, त्यसलाई फेरि सरकारले हुबहु प्रस्तुत गर्ने भन्ने आएको छ।
हजुर खै अब यो जम्मै चाहिँ नि तपाईँको सबै राज्यका निकायहरूलाई आफ्नो चाहिँ नि नियन्त्रणमा राख्ने हो हेर्नु सबै। अब बहुमतको चाहिँ नि सिद्धान्त हुन्छ नि जहाँ पनि होइन र, तपाईँ कुनै पनि निर्णय गर्न पर्यो भने चाहे नियुक्ति होला चाहे कुनै महत्त्वपूर्ण विषयको बारेमा निर्णय गर्नु पर्दाखेरि त बहुमतको निर्णय चाहिँ नि ले मान्यता पाउने हो नि जहाँ पनि। यहाँ त हेर्नुहोस् त छ सदस्यीय संवैधानिक परिषद हो क्यारे होइन, त्यो अवस्था अनुसार दुईजनाले नै गर्न सक्नेछ हेर्नुहोस् त। अब त्यही कुरालाई लिएर आधार मानेर उहाँले फिर्ता पठाउनु भयो होला होइन राष्ट्रपतिज्यूले। अब यो फेरि के हो त्यो उहाँहरूको चाहिँ नि आन्तरिक कुरा हो हेर्नुहोस् है, हामी चाहिँ नि बुझ्न सक्दैनौँ हेर्नुहोस् एकदमै।
यो सबै राज्य संयन्त्रमाथि आफ्नो नियन्त्रण चाहिँ नि जमाउनको लागि होइन, आफ्नै अनुकूल चाहिँ नि सम्पूर्ण नियन्त्रण, सम्पूर्ण निर्णयहरू होस् भन्ने चाहनुहुन्छ। यो मात्रै बेला होइन, कालान्तरका सरकारको पनि रूप त्यही हो होइन। अब यसमा चाहिँ नि गम्भीर कहिले हुने खोइ कुन्नी, हेर्नुहोस्।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।